आर्जु राणा, विनोद चौधरीहरू समानुपातिक सांसद बन्ने देशमा वादी समुदायबाट पहिलो मन्त्री। पहुँच पावर भए सांसद बन्न पाइने देशमा सीता वादीको इन्ट्री। शुक्रबार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यभार सम्हाल्दै गर्दा सीता वादीको गह आँसुले भरियो। उनी केही बेर भक्कानिन् र आफूले आफैलाई सम्हालिन्। यो आँसुमा बाल्यकालमा भोगेको उत्पीडन र सङ्घर्षपछि प्राप्त प्रतिफलको खुसी दुवैको मिश्रण थियो। सीताको पृष्ठभूमि कुनै सिनेमाको कल्पित प्लटभन्दा कम छैन। विभेद, चरम गरिबी, अभाव, तिरस्कार र घृणा भोग्दै यहाँसम्म आइपुगेकी सीता वादीको जीवन आफैमा एउटा कथा जस्तै छ। एकपटक यो बस्ती निहालौँ। यो सुर्खेतको वीरेन्द्रनगर बजारबाट 10 किलोमिटर पूर्वमा पर्ने झुप्रा खोला अनि त्यही झुप्रा खोला किनारामा अवस्थित यो वादी समुदायको बस्ती। पछिल्लो समय यो बस्तीलाई नयाँ गाउँ भनेर चिनिन्छ। बस्तीको नाम नयाँ गाउँ, तर पीडा पुरानै छ। दलितभित्र पनि चरम उत्पीडन भोगेका उनीहरूसँग खेती गरेर खाने जमिन छैन। जीवनयापनका लागि चाहिने सामान्य पूर्वाधार समेत छैन। खोलाको बालुवा निकाल्ने, गिट्टी कुट्ने गरेरै उनीहरूको दैनिकी चल्दै आएको छ। राज्यबाट पाउनुपर्ने न्यूनतम सुविधा समेत नपाएका उनीहरूको जीवन अभाव र दुःखमै बितिरहेको छ। 2052 साल भदौ 23 गते यही बस्तीका गोपाल नेपाली र पार्वती नेपालीको जेठी छोरीको रूपमा सीता वादीले जन्म लिइन्। उनको बाल्यकाल अभावै अभावमा बित्यो। खोलाबाट निकालिएको बालुवा कसैले आएर किनिदेला र पेटभरि खान पाइएला भनेर सोच्नुपर्ने अवस्था थियो। झुप्रा खोला भेरी नदी किनारमा बालुवा उत्खनन गरेर जीविकोपार्जन गर्दै आएकी उनले भेरीगङ्गा नगरपालिकाको 70 भन्ने स्थानबाट प्राथमिक तहको शिक्षा लिएकी थिइन्। घुसराको जनसेवा माध्यमिक विद्यालयमा अध्ययन गरेपछि उनलाई लाइट हार्ट नामक गैर सरकारी संस्थाले पढाउनका लागि काठमाडौँ ल्यायो। त्यतिबेला उनी 13 वर्षकी थिइन्। संस्थाकै सहयोगमा उनले समाजशास्त्रमा स्नातकसम्मको अध्ययन गरिन्। अभाव, पीडा र समस्या छँदै थिए, उनले पढाइ छाडिनन्। राजनीतिशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरिन्। सीता वादीले वादी सस्टेन मल्टिपर्पज नामक हस्तकला व्यवसाय सञ्चालन गर्दै आएकी छिन्। त्यसबाट 5 जनाले रोजगारी पाएका छन्। त्यहाँबाट आउने नाफाले वादी समुदायका केही बालबालिकालाई पढ्न मद्दत गर्दैछिन्। तिनै सीता वादी अहिले करिब 2/3 जनमतको नजिक रहेको शक्तिशाली सरकारको सङ्घीय मन्त्री बनेकी छन्। सीता वादी मन्त्री मात्रै बनेकी छैनन्, वादी समुदायबाटै मन्त्री बन्ने पहिलो व्यक्ति बनेकी छन्।
जति पनि यो जति महिला हिंसाहरू भइरहेको छ त्यो कुरालाई चाहिँ जति चेलीबेटी बेचबिखनदेखि लिएर महिला हिंसाहरू जति पनि छ त्यो कुरा चाहिँ अब चाहिँ पहिला जे भए पनि अब चाहिँ त्यसको लागि चाहिँ नीतिगत रूपमा भए पनि त्यो कार्यान्वयन भएको थिएन नि त। अब त्यो कुरालाई चाहिँ अब चाहिँ हामीले कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिक म चाहिँ यो विषयमा चाहिँ अलिक जोड दिन चाहन्छु। हजुर।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 नयाँ गाउँकी उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। चैत 13 गते भएको सरकार गठनका क्रममा बालेन्द्र शाह नेतृत्वको सरकारमा उनले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। उनी सम्मिलित सरकारले सार्वजनिक गरेको सुशासनका 100 कार्यसूचीमा इतिहासमै पहिलो पटक दलितसँग क्षमा माग्ने बताएको छ। त्यहाँ लेखिएको छ, दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने। मन्त्री वादीले पनि जीवनयापनका लागि खोला नदी किनार धाउनुपर्ने, कमजोर आर्थिक अवस्था, शिक्षाबाट वञ्चित, कमजोर स्वास्थ्य अवस्था बदल्न र विभेद, असमानता, गरिबी, बेरोजगारी विरुद्ध स्पष्ट नीति निर्माण गरी कानुन बनाएर कार्यान्वयन गर्नतर्फ विशेष भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएकी छिन्। महिला हिंसा, अपाङ्गता भएका व्यक्तिका समस्यालाई नीतिगत तहबाट कानुन निर्माण गरी कार्यान्वयन गर्ने र उनीहरूमा परिवर्तनको आभास गराउने सोच राखेर अगाडि बढ्ने सङ्कल्प गरेको उनले बताइन्।
मूलत कमजोर आर्थिक अवस्था, शिक्षाबाट वञ्चित, भूमिहीन वादी समुदायका समस्यासहित समाजमा महिला, बालबालिका र ज्येष्ठ नागरिकको हक एवं अधिकारका सवालमा विगतभन्दा माथि उठेर काम गर्ने मन्त्री वादीको भनाइ छ। त्यस्तै मुलुकमा देखिएको व्याप्त भ्रष्टाचार अन्त्य गर्ने, दलितहरूलाई आत्मसम्मानका साथ बाँच्न सक्ने सहज अवस्था निर्माण गर्ने, सेवा प्रवाहमा सहजता ल्याउने, महिला सशक्तिकरण, दलित अधिकार, बाल संरक्षण, सुशासन, स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर सरकारी तहबाट विशेष जिम्मेवारी पूरा गर्ने र नागरिकहरूको जीवन बदल्ने यात्राका रूपमा राजनीतिलाई माध्यम बनाउने बताएकी छिन्। संविधानले राज्यका सबै निकायमा समानुपातिक सहभागिता र प्रतिनिधित्व सुनिश्चित गरेको छ। कानुनले पनि विभेद अस्वीकार गरेको छ। लक्षित र आरक्षित कोटामा सधैँ सुकिला मुकिला हुने खाने र पहुँचवालाले मात्रै तर मारिरहे। झुप्रा खोलाबाट उदाएकी सीता सिंहदरबार पुगेकी छन्। सीताले अहिले अवसर पाइन्। यो अवसर मात्रै होइन, दलित, उत्पीडित र उपेक्षितहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने जिम्मेवारी पनि हो।
अब म यो ठाउँमा आइराख्दाखेरि चाहिँ अब म पनि त्यही ठाउँबाटै, मेरो घर पनि सुर्खेत झुप्रा खोला नै हो होइन। त्यहाँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको धेरै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त, अब नीतिगत रूपमा हुन्छ या कानुन एउटा हाम्रो काम हुन्छ नि, कानुनी दायरामा रहेर कसरी चाहिँ हाम्रो जस्तो बाचापत्रमा लेखिएका कुराहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ कसरी अगाडि हुन्छ नि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो तरिकाले अब राम्रो तरिकाले चाहिँ अब परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ भनेर भन्न चाहन्छु।
ठिक छ, ठिक छ, केही छैन।
के भन्नु
मन्त्रीज्यू,
त्यो साइनिङ केही छैन अझै?
अब साइनिङ छ, तपाईँले छोडिदिनु पऱ्यो क्या हामीलाई।
म एकैछिन हो,
एकछिन त्यहाँ बस्नु अनि हामी कुरा गरेर
हस् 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 हस्।
हामी एकछिन त्यहाँ सोधेर जाउँ हामी।
अनि है, होइन एकचोटि यसो बसौँ न है।
हुन्छ हुन्छ, ठाडो ठाडो ठाडो।